आदरणीय प्रमुख व्यक्तित्व, यो आयोजक नेकपा एमाले वडा नम्बर 4 र 5 का कमरेडहरू र यो कार्यक्रममा सहभागी बनिरहनुभएका तपाई सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र यो थकाली चोकवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक अभिवादन छ, सबैलाई मेरो हार्दिक नमस्कार छ। र म खिमलाल भट्टराई आज यस ठाउँमा उपस्थित भएको छु र म यस ठाउँमा उपस्थित भइरहँदाखेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले को तर्फबाट यही फागुन 21 गते सम्पन्न हुन गइराखेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि हाम्रो पार्टीको तर्फबाट म उम्मेदवारको रूपमा खडा भएको छु। मैले यति बेला धेरै कुराहरू भन्नुपर्ने केही पनि छैन र मेरो उम्मेदवारी यस क्षेत्रको परिवर्तनको लागि हो। मेरो उम्मेदवारी यहाँको जनताको सेवाको लागि हो। मेरो उम्मेदवारी यहाँको जनताको जीवनमा परिवर्तनको लागि हो। यहाँको समग्र विकासको लागि मेरो उम्मेदवारी हो। मैले यस ठाउँमा केही परिवर्तन गर्न चाहेको छु। खास गरिकन यो क्षेत्रमा विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी भएको ठाउँ हो। यो निर्वाचन क्षेत्र भगवान गौतम बुद्धको जन्मस्थल भएको ठाउँ हो। त्यसो भएको हुनाले पनि मैले यो समग्र क्षेत्रलाई, यो क्षेत्रमा 5वटा पालिकाहरू छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका, मायादेवी गाउँपालिका, गैडवा गाउँपालिका, कञ्चन गाउँपालिका र सैनामैना नगरपालिका। 32वटा वडा छन् र करिब 300 भन्दा बढी गाउँ बस्तीहरू छन्। त्यसो भएको हुनाले यो क्षेत्र एउटा भाग्यमानी क्षेत्र पनि छ। गौतम बुद्धको जन्मस्थल यसै ठाउँमा हुनुको नाताले, नभएदेखि यो अरू पनि साधारण अरू क्षेत्र जस्तै हुन सक्थ्यो, तर यो विशेष छ, यो विशिष्ट क्षेत्र छ। किन भन्दाखेरि हामीसँग भगवान गौतम बुद्धको जन्मस्थल छ। त्यसो भएर हामीले समग्र यो क्षेत्रलाई लुम्बिनीसँग जोड्नु पर्दछ। यहाँको विकासको लागि लुम्बिनीसँग हामीले जोड्नुपर्छ। र आजसम्म यो क्षेत्रमा जसले नेतृत्व लिनुभयो उहाँहरू र आजसम्मको सरकारको दृष्टिकोण भनेको लुम्बिनीको विकास भनेको चार दिवार भित्रको विकासलाई मात्रै मान्यो। 3 वर्ग किलोमिटर भित्रको भूभाग, मायादेवी मन्दिर वरिपरिको विकास, शान्तिद्वीप वरिपरिको विकासलाई मात्रै लुम्बिनीको विकास मान्दै आयो। र बजेट विनियोजन गर्दाखेरि पनि, बजेट छुट्याउँदाखेरि पनि त्यसै बमोजिम छुट्याउँदै आयो। तर यो अपूर्ण दृष्टिकोण हो। सरकार र आजभन्दा अगाडिका साथीहरूको दृष्टिकोण भनेको यो विकास सम्बन्धित दृष्टिकोण यो अपुरो भयो। यो लुम्बिनीको विकास भनेको चार दिवार भित्रको विकास मात्रै हुन सक्दैन, यसले समग्र लुम्बिनीको विकास हुन सक्दैन। र लुम्बिनीको खास विकास भनेको लुम्बिनीको चार दिवार बाहिरको जनताको जीवनमा परिवर्तन हो र चार दिवार बाहिरको बस्ती विकास हो। जबसम्म चार दिवार बाहिरका बस्तीहरू अविकासमा रहन्छन्, जबसम्म चार दिवार बाहिर गरिबीको पीडा बोकेर जनता बस्न बाध्य हुन्छन्, तबसम्म लुम्बिनीको विकास भएको मान्न सकिँदैन। त्यसो भएर सरकारले आफ्नो दृष्टिकोण बदल्न जरुरी छ। त्यो भनेको त्यो लुम्बिनीको चार दिवार बाहिर, त्यो पर्खाल बाहिरको जनताको जीवनको परिवर्तनको लागि नेपाल सरकारले बजेट विनियोजन गर्नु पर्यो। नेपाल सरकारले चार दिवार बाहिरका 300 भन्दा बढी गाउँहरू।
विकासको लागि बजेट विनियोजन गर्नु पर्यो, तब मात्रै यो लुम्बिनीको समग्र विकास भएको मान्न सकिन्छ। र यो लुम्बिनी क्षेत्र हो र यो लुम्बिनी क्षेत्रलाई हामीले आधुनिक कृषिको क्षेत्रको रूपमा यसलाई बदल्न जरुरी छ। व्यावसायिक खेती हुने त्यो कृषिको आधुनिकीकरण भएको क्षेत्रको रूपमा यसलाई रूपान्तरण गर्न जरुरी छ। र यो क्षेत्रको समग्र विकासको लागि पर्यटनको हबको रूपमा यो क्षेत्रलाई स्थापित गर्न जरुरी छ। पर्यटनको हिसाबले यहाँको सम्पूर्ण पूर्वाधारलाई त्यस बमोजिम विकास गर्न जरुरी छ। र जब हामी कृषिको आधुनिकीकरण गरिरहेका हुनेछौँ, जब हामीले यो क्षेत्रलाई पर्यटनको एउटा हबको रूपमा विकास गरिरहेका हुनेछौँ, यसबाट स्वरोजगारहरूको र रोजगारहरूको रोजगारीको धेरै अवसरहरू सिर्जना भइरहेको हुनेछ। र आज देश छोडेर वैदेशिक रोजगारीमा जानुपर्ने हाम्रा युवाहरूको जुन बाध्यता छ त्यसलाई हामी न्यूनीकरण गर्न सक्नेछौँ, त्यसलाई कम बनाउन सक्नेछौँ। देशभित्र रोजगारी सिर्जना नगरिकन, देशभित्र स्वरोजगारीको अवसर सिर्जना गर्न नगरिकन हामीले देशभित्र युवालाई राख्न सकिन्न। बेरोजगारीको अन्त्य नगरिकन, युवाहरूलाई स्वरोजगार र रोजगार नबनाइकन हामीले युवाहरूलाई स्वदेशमा राख्न सकिन्न। त्यसकारणले हामीले नेपालमा युवाहरूलाई राख्नको लागि कृषिलाई आधुनिक बनाउनै पर्छ, व्यावसायिक खेतीमा जानै पर्छ र पर्यटनको विकास गर्नै पर्छ। यिनै दुईटा बाटोबाट हामीले हाम्रो देशमा युवाहरूको बेरोजगारीको समस्यालाई हल गर्न सक्छौँ। त्यसो भएर यो लुम्बिनी क्षेत्रबाट हामीले सुरु गर्नुपर्छ। नेपालमा यो लुम्बिनी क्षेत्रबाट यसलाई नमुना क्षेत्रको रूपमा, मोडेल क्षेत्रको रूपमा हामीले अगाडि बढाउनुपर्छ र सिङ्गो देशलाई यो क्षेत्रले, यो लुम्बिनीले पाल्ने क्षमता पनि राख्छ। यदि हामीले यो लुम्बिनीलाई एउटा टुरिज्मको हबको रूपमा विकास गर्न सक्यौँ भने सिङ्गो देशलाई पाल्ने क्षमता राख्छ। तर आजसम्म त्यस हिसाबले योजनाबद्ध विकासमा यो क्षेत्र जान सकेन। नेतृत्वको क्षमताको अभावको कारणले वास्तवमा यो क्षेत्र पछाडि पर्नु पर्यो। यो क्षेत्र नै नेपालको मोडेल क्षेत्र हुनुपर्ने हो। यो क्षेत्र संसारका लागि एउटा इक्जाम्पल हुनुपर्ने हो, तर हुन सकेन। अब हामीले ढिला गर्नुहुन्न। त्यसकारण हामीले यति बेला धेरै सोचेर हामीले काम गर्नुपर्नेछ र हामी अब योजनाबद्ध विकासमा जानुपर्छ। यो क्षेत्रलाई अगाडि बढाउने हो र सम्पूर्ण हिसाबले यो क्षेत्रलाई एउटा विकासको बाटोमा अगाडि बढाउने हो। यो उद्देश्यको निम्ति आज मेरो उम्मेदवारी छ। नेकपा एमालेको तर्फबाट म खिमलाल भट्टराई तपाईहरुको बीचमा उपस्थित छु। एउटा भिजन र मिसनको लागि मेरो उम्मेदवारी छ। भिजनको लागि र मिसनको लागि म भन्न चाहन्छु मेरो उम्मेदवारी छ। मसँग टार्गेट फिक्स छ। यो क्षेत्रको जनताको खुसी, यो क्षेत्रको जनताको सुख र यो क्षेत्रको समग्र विकास मेरो टार्गेट हो र यसको लागि मलाई भोट दिनुहोस् भनेर म जनतालाई अपिल गर्न चाहन्छु, जनतालाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। म निस्वार्थ हिसाबले काम गर्दै आइराखेको छु। मैले घुस खाएको छैन, म भ्रष्टाचार गरेको छैन, म कमिसन खाएको छैन। मैले कमिसन खान्न, भ्रष्टाचार गर्दिन र घुस खान्न। म एउटा निष्कलङ्क रूपमा आजसम्म काम गर्दै आइराखेको छु। 40 वर्षको मेरो राजनीतिक इतिहासमा कसैले मलाई दाग लगाउन सक्दैन। म बेदाग रूपमा जनताको बीचमा खडा छु र मैले यो क्षेत्रका जनताको शिर निहुरिन दिन्न र यो क्षेत्रका जनताको आवाजलाई म संसदमा बुलन्द गर्न सक्छु। म यो क्षेत्रको जनताको आवाजलाई संसदमा घन्काउन सक्छु र संसद भनेको नीति निर्माण गर्ने थलो हो, संसद भनेको कानुन बनाउने थलो हो, संसद भनेको विकासको कार्यक्रम बनाउने, योजना बनाउने थलो हो। यो तीनवटै कुरा।
मैले यो क्षेत्रको सांसद कमजोर भयो भनेर जनताको शिर झुकाउन दिने छैन। यो क्षेत्रको जनताको सशक्त उपस्थिति त्यो संसदभित्र हुनेछ। म यस कुरामा पनि वचनबद्ध हुन चाहन्छु। र मैले आजसम्म म हिँड्दै गर्दाखेरि, जनतालाई भेट्दै गर्दाखेरि मैले सुन्ने गरेको छु, सांसद भइसकेपछि, जितिसकेपछि जनताको घर आँगनमा नेता फर्किन्न भनेर। तर म यही क्षेत्रको बासिन्दा हुनुको नाताले, यही क्षेत्रको एउटा क्षेत्रवासी हुनुको नाताले, म स्थानीय हुनुको नाताले त्यो आजसम्म कसले जितेर, को जितेर गइसकेपछि जनताको घर आँगनमा फर्केर आएन, त्यो इतिहासलाई छोडिदिनुहोस्। म तपाईँहरूको बिचमा आइरहनेछु र विकासको लागि, तपाईँहरूको सेवाको लागि म उपस्थित भइरहनेछु। यो कुरामा पनि म तपाईँहरूसँग वचनबद्ध हुन चाहन्छु। र मलाई तपाईँहरूले मेरा यिनै मुद्दाहरूलाई, मेरा यिनै योजनाहरूलाई सफल बनाउनको लागि, यो वास्तवमा भन्ने हो भने यो मेरो योजना मेरो निजी योजना होइन, यो यस क्षेत्रका जनताको एजेन्डा हो। मेरो निजी मुद्दाहरू होइनन्, यो क्षेत्रका जनताका मुद्दाहरू हुन्। यहाँको कृषिको समस्या समाधान गर्ने कुरा, यहाँको पर्यटनको समस्या समाधान गर्ने कुरा, त्यसको पूर्वाधार बनाउने कुरा र यहाँको शिक्षा, यहाँको स्वास्थ्य र यी समग्र क्षेत्रमा हामीले काम गर्ने भनेको वास्तवमा भन्ने भने यो क्षेत्रका जनताका विषयहरू हुन्। त्यसकारणले यी समस्याहरू समाधान गर्नको लागि म अगुवाई गर्न चाहन्छु, यसको नेतृत्व गर्न चाहन्छु। त्यसको लागि तपाईँहरूले मतदान गरिदिनुहोस्, सूर्य चिन्हमा मत दिनुहोस् भनेर मैले अनुरोध गरिराखेको छु। र आज चाहिँ नि यही कञ्चनमा जे जति कामहरू भएका छन् यो नेकपा एमालेको नेतृत्वमा भएका छन्, हामीले गरेका छौँ र अब बाँकी रहेका कामहरू पनि हामीले नै गर्ने हो। त्यसकारणले ढुक्क भएर कञ्चनवासी दाजुभाइ दिदीबहिनीहरूले सूर्य चिन्हमा मतदान गरिदिनुहोस्। यहाँको विकासको जिम्मा हामी लिन्छौँ, यहाँको परिवर्तनको जिम्मा हामीले लिन्छौँ, यहाँको जनताको जीवनमा रूपान्तरण र परिवर्तनको जिम्मेवारी हामी लिन्छौँ। तपाईँहरूले एउटा भोट दिनुहोस्, तपाईँहरूले जनतासँग मत मागिदिनुहोस्। यहाँको परिवर्तनको नेतृत्व म गर्छु। म खिमलाल भट्टराई तपाईँहरूको सामनेमा उपस्थित छु, मैले यसको नेतृत्व लिन्छु, हाम्रो पार्टीले नेतृत्व लिन्छ। विश्वास गरेर तपाईँहरूले मतदान गरिदिनुहोस्, विश्वास गरेर तपाईँहरूले ढुक्क भएर मत मागिदिनुहोस् र हामी यो ठाउँको जनताको सेवामा निशर्त रूपमा उपस्थित हुन्छौँ। मैले जनताको सेवाको राजनीति गर्छु। मैले चाहिँ कुनै यो राजनीतिलाई पेसाको रूपमा, पैसा खाने ठाउँको रूपमा यसलाई मैले लिएको छैन। त्यस कारणले गर्दा तपाईँहरू ढुक्क भएर अगाडि बढिदिनुहोस् र आउने 21 गतिको चुनावमा सूर्य चिन्हमा मतदान गरिदिनुहोस् भनेर मैले यही अपिल र अनुरोध गरेर कुनै भ्रममा नपर्नुहोला, कुनै भ्रममा नपर्नुहोला। नयाँको नाममा पनि केही भ्रमहरू आउने गरेको छ, यो भ्रममा नपरिदिनु होला। काम त हामीले गरेका छौँ, नयाँ भन्नेहरूको काम त देखिएको छ नि। मैले त्यतातिर आलोचना गर्दिनँ। उहाँहरूको काम भनेको एमालेको विरोध मात्रै भएको छ। उहाँहरूले कुनै नीति जनताको सामुन्नेमा ल्याउन सक्नु भएको छैन, कुनै कार्यक्रम जनताको बीचमा ल्याउन सक्नु भएको छैन। उहाँहरूको नीति भनेको पनि एमालेको विरोध, उहाँहरूको कार्यक्रम भनेको पनि एमालेको नेता र पार्टीको विरोध। त्यस कारणले गर्दा यसरी यो देशको भलो हुन सक्दैन, त्यस हिसाबले यो देश अगाडि बढ्न सक्दैन। त्यसकारण ढुक्क भएर सूर्य चिन्हमा मतदान गर्नुहोस्। यो नयाँ नयाँ भनेको त नीति हुनुपर्छ दलको, नयाँ भनेको कार्यक्रम हुनुपर्छ। आजको नयाँ नीति, आजको नयाँ कार्यक्रम बोकेको पार्टी भनेको फेरि पनि नेकपा एमाले हो। त्यसको नेतृत्व गर्ने भनेको हामी जस्ता निष्कलङ्क छवि भएका, जनताको सेवामा निरन्तर खटेका, विकासको नेतृत्व गरेका, काम गरेका हामी जस्ता कार्यकर्ता एमाले पार्टीमा छन्, हामी छौँ र हामीले गर्छौँ। त्यस कारणले गर्दाखेरि कुनै भ्रमजालमा पर्न जरुरी छैन। हामी जस्ता कार्यकर्ता छौँ, हामी जस्ता नेता यो पार्टीमा छौँ, त्यस कारणले देशको भलो हुन्छ, त्यस कारणले जनताको भलो हुन्छ। यही कुरा मानेर तपाईँहरू अगाडि बढ्नुहोला। झुक्किनु भयो भने देश झुक्किन्छ, झुक्किनु भयो भने यो क्षेत्र 5 वर्ष होइन 10 वर्ष पछाडि पर्छ। यो क्षेत्रलाई पछाडि पर्न नदिनुहोस्। त्यस कारणले सूर्य चिन्हमा मतदान गर्नुहोस्। मेरो यही अपिल छ। तपाईँलाई यति नै भनेर मैले आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, लाल सलाम।